गगन थापा कांग्रेसका महामन्त्री हुन्। अहिले जेनजी आन्दोलनपछि पार्टी सुध्रिनुपर्छ भन्दै कसैले अभियान चलाएका छन् भने ती उनै हुन्। जेनजी शहीदहरूलाई आतंककारी भनेका छैनन्, बरु बलिदानीको अपनत्व लिएका छन्। देश यो अवस्थामा पुग्नुको जिम्मा लिँदै माफी मागिरहेका छन्।
म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
नेतृत्वलाई खबरदारी गर्न नसकेकोमा ग्लानी गरिरहेका छन्।
पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन।
पार्टीमा व्यापक सुधारको बहस चलाइरहेका छन्। नेतृत्व पुस्तान्तरणको सवाल उठाइरहेका छन्। पार्टी सुधार्न महामन्त्री छाडेर साधारण सदस्य बन्न मात्र पनि तयार छन्।
मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि भने त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। कतिपय साथीहरूले आफ्नो बारेमा सोचेको कुरा भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, होइन। पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु।
सभापति शेरबहादुर देउवाले गर्दनमा खुकुरी बज्रिँदा समेत राजीनामा दिएका छैनन्, तर नियमित प्रक्रिया मार्फत नेतृत्व छाड्न भने तयार छन्। गगनले भने जस्तो आगामी मङ्सिरमै महाधिवेशन गर्नसम्म देउबा तयार भएका छन्। अब उनलाई प्रतिस्पर्धामा रोक्ने पात्र देउबा भएनन्। तर पार्टीमा 60 कटेका बुढा जेन्जीहरूको ग्रुप छ, जसले पार्टीको तेस्रो पुस्ताको मुभमा शङ्कास्पद फायर गरिरहेको छ। सङ्कटको समयमा सबै विधिअनुसार हुनुपर्छ भन्ने हुँदैन। गगनले विधिअनुसार नै निकास सुझाइरहेका हुन्, तर ती दोस्रो तहका नेताहरूले भने देउबालाई तत्काल हटाए पार्टी नै बुमऱ्याङमा पर्ने भाष्य बनाइरहेका छन्। घर जलेको पार्टीको हो, पार्टी सभापतिको हो। जेनजी आन्दोलनले खासै नछोएको यो पुस्ता अझै चेतेको छैन। त्यसमध्येका एक डाक्टर प्रकाश शरण महतले आइतबार घरमै पत्रकार सम्मेलन गरी सभापतिको आलो घाउमा नुन छर्ने भन्दै गगन विश्वमाथि कटाक्ष गरे।
तर जुन बेला घाउ लागेको छ, घाउमा नुन छर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ। तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ। उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ ठिक भइराखेका छैन।
अब यहाँ सभापतिको घाउ महतलाई दुखेको होइन, नेतृत्व फुत्किन्छ कि भन्ने पिरले पोलेको हो। किनकि महत तिनै सात भाइ समूहका नेता हुन् जसले गगनको मुभ रोक्न सुरुदेखि नै देउबाको उत्तराधिकारी बन्न सामूहिक दबाब दिँदै आएका छन्। यो चेतावनी दिए लगत्तै उनी चाक्सीबारी पुगे। त्यहाँ पाँच भाइको बैठक बसिरहेको थियो, जहाँ गगन एक कदम अघि बढिसकेको भन्दै के गर्ने भन्ने बारे छलफल भएको थियो। उपसभापति तहमा रहेका पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका नेता समेत तत्काल देउबा पदबाट हटुन् भन्ने चाहँदैनन्, किनकि देउबा पदमा रहिरहे उत्तराधिकारी बनिहाल्छु कि भन्ने झिनो आश अझै पनि बाँकी छ। अब गगनसँग छन् दुई विकल्प। पहिलो, छिटोभन्दा छिटो प्रक्रियाबाटै नेतृत्व फेर्ने। त्यसका लागि गगनले नियमित वा विशेष महाधिवेशनको प्रस्ताव गरेका छन्। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पनि थापाले नियमित समयमै जाँदा मङ्सिरमा वर्तमान कार्यसमितिको कार्यकाल सकिने भएकाले नियमित महाधिवेशन गर्न र समय नधकेल्न सुझाव दिएका थिए। त्यसो नभएको अवस्थामा विशेष महाधिवेशनमा जान सकिने उनको सुझाव छ। केन्द्रीय कार्यसमितिको 2/3 र 40% महाधिवेशन प्रतिनिधिले लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने विधानमा व्यवस्था छ। त्यसअनुसार गगनले हस्ताक्षर अभियान समेत चलाइसकेको बुझिएको छ। सांगठनिक हिसाबले संस्थापनकै बहुमत रहेकाले यो प्रक्रिया असम्भव जस्तो भए पनि गगनले महामन्त्रीमा पाएको भोट 65% आसपास हो। त्यसकारण सम्भव बनाउन सकिन्छ कि भन्ने प्रयासमा उनी लागेका छन्। दोस्रो, पार्टी छोड्ने। गगनको अन्तिम विकल्प हो पार्टी छोड्ने। यो अन्तिम र कठिन कदम हो, तर सकेसम्मको मेहनत गर्दा समेत काङ्ग्रेस रूपान्तरणको बाटोमा नगए गगनले कसरी अघि बढ्ने भन्ने बारे छलफल सुरु गरेका छन्। त्यसमध्ये यो विकल्प पनि छलफलमा छ। उनी निकटका नेताहरूले समेत कि निर्णायक विद्रोह गर्न नभए पार्टी छोड्न दबाब दिइरहेका छन्। अहिलेका जेनजी पुस्ताले समेत दलमध्ये गगनमा आशा देख्छन्। सामाजिक सञ्जालमा बाख्राकाण्डले बदनाम बनाइए पनि टेस्टेड तर फेल नभएका पात्र भएकाले गगनमाथि युवा पुस्ताको विश्वास देखिन्छ। यता जेनजी नेता सुदन गुरुङ पनि पार्टीहरू नै सुध्रिउन् भन्ने चाहन्छन्। संविधान दिवसका दिन थापा र गुरुङको भेट भएको थियो, जहाँ उनले पार्टी सुधार्न र नेतृत्व फेरेर अघि बढ्न सुझाव दिएका थिए।
यिनीहरू सिल उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो तालले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको हो अहिलेसम्म होइन? संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्यो भने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो।
अब सात भाइमध्येकै एक बीपी पुत्र शशाङ्क कोइरालाको गुनासो सुनौ त।
मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? चारचोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु। के गल्ती मबाट भयो कि मेरो घर जल्यो? मैले आफ्नो घर जल्ने मात्रै होइन, गणेश मानजीको घर जल्यो, किसुनजीको घर जल्यो, विराटनगरको कोइराला निवास 80 वर्षको इतिहास भएको त्यो कोइराला निवास जल्यो। किन जल्यो? कसको माथि यो आक्रोश पोखेको, किन पोखेको?
उनकै भनाइ मान्ने हो भने पटक पटक सांसद हुँदा पनि मन्त्री बनेका छैनन्, तर आफ्नै घर किन जल्यो? तर दीपक खड्का जस्ता स्वार्थ बाँझिने मन्त्री उनकै समूहबाट बनेका थिए। उनी बीपी पुत्र हुन्, त्यसैले अहिले काङ्ग्रेस रूपान्तरणको सबैभन्दा बढी आवाज कसैले उठाउनु पर्थ्यो भने उनैले उठाउनु पर्ने हो, तर उठाएनन्। बरु क्षमताभन्दा पनि कोइराला परिवारको विरासतकै कारण राजनीति गर्ने उनी देउबाको उत्तराधिकारी बन्न खोजिरहेका छन्, जबकि परिवर्तित समाज र पार्टीले उनको नेतृत्व खोजेकै होइन। डाक्टर शेखर कोइरालाले समेत जेनजी आन्दोलनबाट पाठ सिक्नुपर्ने भन्दै रूपान्तरणको बहस चलाइरहेका छन्, तर त्यो रूपान्तरणको परिणाम आफू सभापति बन्नुपर्छ भन्ने स्वार्थ उनको हो। हुन त सभापति देउबाले पहिलेदेखि नै नेतृत्व छाड्ने बताइरहेका थिए। दुई पटकभन्दा बढी सभापति हुन विधानले पनि दिँदैन। कहिले महाधिवेशन गर्ने र कसको उत्तराधिकारी को बन्ने भन्ने मात्र विवादको विषय थियो। बहुदलीय व्यवस्थामा दलको विकल्प छैन। यही व्यवस्था मानेर अघि बढ्ने हो भने दल स्वीकार्नुको विकल्प पनि छैन, तर दलहरूमा पनि व्यापक पुनर्संरचना र परिवर्तनको आवश्यकता भइसकेको छ। त्यसमध्ये सबैभन्दा पहिलो विषय पुस्तान्तरण नै हो। त्यसका लागि काङ्ग्रेसमा गगन विश्वको प्रयास सकारात्मक छ। दलको अस्तित्व जोगाउन समेत त्यो पुस्तालाई अघि बढ्न दिनु जरुरी भइसकेको छ। सङ्कटका समयमा सबै कुरा विधान अनुसार पनि हुँदैनन्। अहिलेको प्रधानमन्त्री नै पनि संविधान अनुसार भएकी होइनन्। त्यसकारण पार्टी सभापति अप्ठ्यारोमा परिरहेको कारण देखाउँदै पार्टीको रूपान्तरण रोक्नु काङ्ग्रेसकै स्वास्थ्यका लागि पनि हानिकारक हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।